नमस्कार सौम्य, म हुँ पलसिंह खड्का। तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। आज हामीले पनि निरन्तर रूपमा जुन असैले सोध्न सक्ने महत्त्वपूर्ण सेट 3 है, योभन्दा अगाडि हामीले 15वटा प्रश्न गरिसकेको छ र अब 16 देखि स्टार्ट गर्दैछ। त्योभन्दा अलि पहिला हामीले अलरेडी एउटा सेट गरिसकेका छौँ है। त्यो यदि हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। 16औं प्रश्न रहेको छ, जू अफ the world भनेर कुन महादेशलाई चिनिन्छ? यो पिएससीले योभन्दा पहिला नै सोधिसकेको प्रश्न रहेको छ, यस्तै यस्तै सोध्न सक्छ। एसिया, अफ्रिका, उत्तर अमेरिका, त्यसै गरी अप्सन रहेको छ युरोप है। यसको सही उत्तर रहेको छ जू अफ the world भनेर चाहिँ अफ्रिकालाई भनिन्छ है। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला र तपाईँहरूले असै इन्सपेक्टरको अनलाइन तथा फिजिकल विशेष तयारी कक्षा लिन चाहनुहुन्छ भने हाम्रो यो वाट्सएप भाइबर नम्बर 9823150006मा चाहिँ म्यासेज गर्नुहोला है। जुन असै क्लास अथवा इन्सपेक्टर क्लास भनेर म्यासेज गर्नुहोला, हाम्रो टेक्निकल टिमले हजुरलाई चाहिँ गाइड गर्नुहुन्छ है त। 17औं प्रश्न रहेको छ, कुन महादेशलाई ल्यान्ड अन्डर डाउन भनेर चिनिन्छ? ल्यान्ड अन्डर डाउन भनेर चिनिने महादेश कुन हो भनेर सोधेको छ। अन्टार्क्टिका महादेश, दक्षिण अमेरिका, अफ्रिका महादेश, अस्ट्रेलिया महादेश। अब यो प्रश्न पनि लोकसेवा आयोगले पहिला सोधिसकेको प्रश्न रहेको छ। हामीले यहाँ केही सोधिसकेका प्रश्नहरू र केही सम्भावित प्रश्नहरू मात्र चर्चा गर्छौँ, तपाईँहरूलाई परीक्षामा धेरै हदसम्म सहज हुन्छ भनेर है त। 17औं प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी अथवा अस्ट्रेलिया सही उत्तर रहेको छ। 18औं प्रश्न रहेको छ, टुजेला झरना कहाँ अवस्थित छ अथवा रहेको छ भनेर सोधेको छ। भेनेजुएला, पेरु, दक्षिण अफ्रिका, अमेरिका भनेर चाहिँ यसरी सोधेको छ। अब तपाईँहरूले झरना सम्बन्धी जान्दाखेरि पहिलो कुरो भेनेजुएलामा चाहिँ एन्जल झरना रहेको छ। दक्षिण अफ्रिकामा चाहिँ कुन रहेको छ भन्दाखेरि टुजेला है, टुजेला झरना रहेको छ। यसको TUGELA पनि भन्छ, टुगेला अथवा टुजेला भन्छ है। यो प्रश्न तपाईँहरूलाई सम्भावित रहेको छ, केही आउन सक्ने। अब त्यसै गरी पेरुको झरना भनेको एकदम महत्त्वपूर्ण छ अर्को है। यो थ्री सिस्टर्स झरना भन्ने रहेको छ पेरुमा, थ्री सिस्टर। अर्को कुरा जुन अमेरिकामा चाहिँ ओलोपेना, अमेरिकाको ओलोपेना, भेनेजुएलाको चाहिँ एन्जल, पेरुको थ्री सिस्टर्स, दक्षिण अफ्रिकाको जुन टुजेला रहेको छ है। त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। यो झरना सम्बन्धी प्रायः तपाईँलाई कुनै न कुनै बेला चाहिँ यसो सोधिरहेको हुन्छ, झरना सम्बन्धी प्रश्न यसो याद गर्नुहोला। विश्वको इतिहासबाट सोध्यो भने तपाईँलाई यसरी सोध्न सक्छ है त, विश्वको बारेमा सोध्यो भने। अब त्यसै गरी अर्को प्रश्न रहेको छ, पृथ्वीको सतहमा पानीको क्षेत्रफल कति प्रतिशत रहेको छ अथवा हुन्छ भनेर चाहिँ यो पनि लोकसेवाले सोधिसकेको प्रश्न हो। 29%, 30%, 70%, 90%। अब 19औं प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी अथवा 70.8% पानी चाहिँ के हुन्छ भन्दाखेरि पृथ्वीमा रहेको छ। अब यतिमध्ये पनि 70.8%मा पिउन योग्य पानी कति छ भन्दाखेरि 3% मात्र पानी पिउन योग्य रहेको छ है। अरू चाहिँ अलि नुनिलो छ, त्यसलाई फिल्टर गरेर पिउन त सकियो, तैपनि फिल्टर नगरिकनै पिउन योग्य पानी भनेको 3% मात्र रहेको छ। 20औं प्रश्न रहेको छ। त्योभन्दा पहिला तपाईँहरूले जुन असै इन्सपेक्टर अनलाइन तथा फिजिकल विशेष तयारी कक्षा लिन चाहने इच्छुक साथीहरूले हाम्रो वाट्सएप भाइबरमा 9823150006मा चाहिँ तपाईँले डाइरेक्ट म्यासेज गर्नुहोला अथवा फोन गर्नुहोला होइन। असै क्लास, इन्सपेक्टर क्लास हाम्रो टेक्निकल टिमले तपाईँहरूलाई गाइड गर्नुहुन्छ। मिनिमम शुल्कमा, न्यून फीमा चाहिँ तपाईँहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि क्लासहरू हामीले सञ्चालन गरेका छौँ, त्यसमा तपाईँहरू पनि जोडिनुहोला है त। त्यसमा हामीले पिडिएफ नोट्सहरू, रेकर्डेड भिडियोहरू, जुन लाइभ क्लास होइन, त्यसमा मोडल क्वेसनहरू त्यस्तो चाहिँ तपाईँहरूले पाउनुहुन्छ त्यहाँ है त। यो एपिएफ असै 2076लाई सोधिसकेको प्रश्न रहेको छ। यो सबैभन्दा नुनिलो महासागर कुन हो? आन्ध्र महासागर, हिन्द महासागर, सुमेरु महासागर, प्रशान्त महासागर। अब 20औं प्रश्नको सही उत्तर कुन हो भन्दाखेरि अप्सन नम्बर ए अथवा आन्ध्र महासागर सही उत्तर रहेको छ। अब यो हिन्द महासागर पनि सोधिसकेको छ, पहिला एपिएफमै सोधेको छ। हिन्द महासागर भनेको तेल, सबैभन्दा बढी तेल पाइने महासागर हिन्द महासागर है त। तर यहाँ नुनिलो महासागर भनेको छ, नुनिलो भन्दाखेरि आन्ध्र महासागर, यसको सही उत्तर अप्सन नम्बर ए। 21औं प्रश्न रहेको छ, विश्वमा नेपाल कतिौँ ठुलो भूपरिवेष्टित देश हो? विश्वमा भूपरिवेष्टित देशको कुरा गर्दाखेरि विश्वमा कतिौँ ठुलो देश हो भनेर चाहिँ सोधेको छ। 65औँ, 60औँ, 116, 22 भनेर सोधेको छ। अब यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् 22औँ है, विश्वमा 22औँ रूपमा पर्दछ। यो पनि लोकसेवाले सोधिसकेको प्रश्न हो। अब यसमा विश्वमा कतिवटा भूपरिवेष्टित राष्ट्र रहेका छन्, दक्षिण एसियामा कति रहेका छन् हैन, त्यसमा त्यो सबै भूपरिवेष्टित सम्बन्धी तपाईँहरूले चाहिँ अब डिटेल रूपमा जान्न चाहनुहुन्छ अथवा त्यो थाहा पाउनुहुन्छ भने अब क्लास लिन सक्नुहुन्छ। हामीले क्लासमा चाहिँ अलिकति डेप्थमा पढ्छ। यहाँ भनेको तपाईँहरूलाई अब हामीले केही महत्त्वपूर्ण लागेका सटिक प्रश्नहरू मात्रै दिन्छ, यहाँ त्यति व्याख्या हुँदैन है। केही केही कुराको हल्का व्याख्या चाहिँ हुन्छ, धेरै व्याख्या गर्दाखेरि भिडियो अति नै लामो हुन्छ, क्लास जस्तो हुँदैन। यहाँ अब तपाईँहरूलाई मोडल क्वेसनहरू मात्रै प्र्याक्टिस हुन्छ, यस्तो आउन सक्छ भनेर है त। 22औँ प्रश्न रहेको छ, नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? यो पनि सोधिसकेको प्रश्न रहेको छ। 0.03%, 0.3%, 2.82%, कुनै पनि होइन भनेको छ। अब दक्षिण एसियाको कुरा गर्दाखेरि तपाईँले यहाँ थाहा पाउनु पर्ने कुरा के छ भन्दाखेरि 0.03% भनेको यो के हो? विश्वको WORLD old है त, WRLD अलि मिलेन यहाँ, WRLD old अथवा विश्वको चाहिँ कति प्रतिशत भूभाग ओगटेको छ भन्दाखेरि 0.03%। अब एसियाको कति ओगटेको छ? 0.3% एसियाको है, एसियाको चाहिँ यो त्यसरी ओगटेको छ। तपाईँले थाहा पाउनुपर्ने कुरा के भन्दाखेरि विश्वको 0.03%, एसियाको 0.3%, अब दक्षिण एसियाको चाहिँ 2 पोइन्ट अथवा 2.82% भूभाग चाहिँ ओगटेको छ है। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सही उत्तर रहेको छ। त्यसै गरी 23औँ प्रश्न रहेको छ, भैरव टाकुरा भनेर कुन हिमाललाई चिनिन्छ? पास्ट क्वेसन 2077 इक्जाममा सोधिसकेको छ। कुम्भकर्ण, अन्नपूर्ण, लोत्से, जुगल हिमाल। अब 23औँ प्रश्नको सही उत्तर रहेको छ। त्योभन्दा पहिला कुम्भकर्ण हिमालको नाम के हो त? कुन नामले चिनिन्छ? कुम्भकर्णलाई चाहिँ जुन्नु हिमाल भनिन्छ, कुम्भकर्णलाई जुन्नु हिमाल, अन्नपूर्णलाई चाहिँ सहकालका देवता, अन्नपूर्णलाई सहकालका देवता, लोत्सेलाई चाहिँ दक्षिण चुचुरा है, लोत्सेलाई दक्षिण चुचुरा भनिन्छ। तर यहाँ भैरव टाकुरा भनेर चाहिँ हाम्रो यो जुगल हिमाललाई भनिन्छ है, जुगल हिमाललाई भनिन्छ। काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल पनि के हो? जुगल हिमाल हो। यसको सही उत्तर अप्सन नम्बर डी। यो प्रश्न सोधिसकेको छ, फेरि पनि सोध्न सक्छ। काठमाडौँबाट नजिकको हिमाल भनेर पनि धेरैचोटि सोधिएको छ है। त्यस्तो प्रश्नहरू तपाईँले याद गर्नुहोला। यो अरू तीनवटा हिमालको पनि मैले उपनाम भनिदिइसकेँ, यसो फेरि तपाईँले भिडियोलाई चाहिँ पज गरेर पनि हेर्न सक्नुहुन्छ भिडियोलाई है त। 24औँ प्रश्नको पोसिबल क्वेसन रहेको छ, पासाङ लेमु शेर्पा कहिले सगरमाथा आरोहण गर्ने भनेको छ। अब यो चढ्ने सम्बन्धी कुराबाट पनि तपाईँहरूलाई धेरैचोटि सोधेको छ, तर अब ठ्याक्कै सुरक्षा निकायमा यो प्रश्न सोधेको पाइँदैन, तर अरूतिर सोधेको छ होइन। अब सोध्न सक्ने हो योबाट सोध्यो भने विक्रम सम्वत 2050 वैशाख 10 गते, विक्रम सम्वत 2055 वैशाख 10 गते, विक्रम सम्वत 2060 वैशाख 11 गते, विक्रम सम्वत 2065 वैशाख 11 गते। 24औँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् विक्रम सम्वत 2050 वैशाख 10 गते पासाङ लेमु शेर्पा सगरमाथा आरोहण गर्नुभएको थियो। 25औँ प्रश्न रहेको छ। 25औँ प्रश्न पोसिबल क्वेसन रहेको छ, नेपाललाई 77 जिल्लामा कहिले विभाजन गरेको? यो प्रश्न लोकसेवाले अरू इक्जामहरूमा सोधिसकेको छ, सुरक्षा निकायमा अब सोध्न सक्छ है त। विक्रम सम्वत 2073 भदौ 5 गते, विक्रम सम्वत 2074 भदौ 5 गते, विक्रम सम्वत 2056 कार्तिक 5 गते, विक्रम सम्वत 2072 असोज 3 गते। अब यो प्रश्न 25औँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अर्थात् 2074 भदौ 5 गते यसको सही उत्तर रहेको छ। विक्रम सम्वत 2074 भदौ 5 गते चाहिँ रुकुमलाई चाहिँ पूर्वी रुकुम र नवलपरासीलाई टुक्र्याएर चाहिँ 77 जिल्ला कायम गरेको थियो है त। कुन कुन जिल्ला टुक्रिएको थियो भन्दाखेरि नवलपरासी र रुकुमलाई चाहिँ टुक्रिएर बनाइएको थियो है त। त्यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। असै इन्सपेक्टर अनलाइन तथा भौतिक कक्षको लागि तपाईँहरूले हाम्रो वाट्सएप भाइबर नम्बर 9823150006 मा हाम्रो टेक्निकल टिमलाई म्यासेज गर्नुहोला, उहाँहरूले चाहिँ तपाईँहरूलाई प्रपरली गाइड गर्नुहुनेछ।
26औं प्रश्न रहेको छ। 26औं प्रश्न अब यो खरदार सुब्बा अथवा अफिसरलाई सोध्ने जस्तो तरिकाको छ। यस्तो खाले तपाईँहरूलाई अहिले पछिल्लोचोटि पनि सोध्दै आइरहेको छ है। तपाईँहरूलाई अब यो सुरक्षा निकायलाई पनि यस्तो खाले प्रश्न सोध्न लागिसकेको छ। क्षेत्रफलका आधारमा ठुलोदेखि सानो कुन क्रम सही छ मिलाउनुहोस् भनेको छ। अब यो महानगरपालिका हुनुपर्छ पक्कै पनि, पोखरा महानगरपालिका, विराटनगर, भरतपुर, वीरगञ्ज। अब यहाँ पोखरा सबैभन्दा ठुलो त हो, तर दोस्रो विराटनगर भनेको छ हैन। अब पोखरापछि विराटनगर हो त? होइन, होइन भनेपछि यो अप्सन नम्बर यो गलत छ हैन। कुन सही छ भनेको चाहिँ यो गलत भइहाल्यो। अब हामी अप्सन नम्बर बीमा जाउँ। काठमाडौँ महानगरपालिका यो होइन, यो सुरुमै आउट भइसक्यो। ललितपुर यो पनि होइन। अब अप्सन नम्बर डीको अब हेर्नै परेन, किनकि अप्सन नम्बर डीमा चाहिँ सही उत्तर रहेको छ पोखरा महानगरपालिका हो सबैभन्दा ठुलो, त्यस पछाडि भरतपुर महानगरपालिका हो, अनि विराटनगर महानगरपालिका, अनि त्यस पछाडि वीरगञ्ज महानगरपालिका, काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका। जम्मा नेपालमा चाहिँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा महानगरपालिका रहेको छ। यो क्षेत्रफलको आधारमा क्रमशः रहेको छ। तपाईँहरूलाई कहिलेकाहीँ जनसङ्ख्याको आधारमा अनि वडाको सङ्ख्याको आधारमा पनि सोध्न सक्छ, साक्षरताको आधारमा, तिनी थुप्रै छन् सोध्न सक्ने आधारहरू। त्यो अलिकति डिटेलमा पनि हेर्नु होला तपाईँहरूले है त। जनसङ्ख्याको आधारमा हेर्नु होला, वडाको आधारमा हेर्नु होला र पूर्वदेखि पश्चिमको आधारमा पनि हेर्नु होला। फेरि त्यसरी पनि सोधिदिन्छ आजभोलि है। लोकसेवाले अलिकति घुमाउन थालेको छ, त्यस कारणले अलिकति डेप्थ नलेज चाहिन्छ। 27औं प्रश्न रहेको छ, स्थानीय तहहरूको प्रशासनिक विभाजन अनुसार अति दुर्गम कतिवटा स्थानीय तह रहेका छन्? यो प्रश्न जहाँसम्म तपाईँले खासै देख्नु भएको थिएन होला, पोसिबल क्वेसन हो। अब यो प्रश्न पछिल्लोचोटि यस्तै यस्तै सुरक्षा निकायमा सोध्न थालेको छ। 98, 162, 218, 275। अब यो अति दुर्गममा कतिवटा स्थानीय तह भनेको छ। नेपाल सरकारले अति दुर्गम, दुर्गम भनेर चाहिँ अब तोकेको छ नि त होइन। सुगम, दुर्गम, मध्यम, अति दुर्गम भनेर चाहिँ तोकेको छ। त्यो तोकेको आधारमा अब यसमा के सोधेको छ भन्दाखेरि अति दुर्गम भनेको एकदमै दुर्गम के विकट भन्छ नि होइन, रिमोट एरिया, त्यसमा कतिवटा स्थानीय तह छन् भन्दाखेरि यसको सही उत्तर रहेको छ 162 है। 162 यो अप्सन अनुसार सही हो, तर यो 98 छ नि, 98 भनेको सुगम, सुगम 98लाई सुगममा राखेको छ, 162 अति दुर्गम, अनि 218लाई चाहिँ केमा राखेको छ भने दुर्गम, यो दुर्गम मात्र छ यो भनेको चाहिँ 275 भनेको चाहिँ मध्यम छ। अब 275 भनेको मध्यम छ, ठिकठाक छ होइन। त्यो कुरा तपाईँहरूले यसरी ख्याल गर्नुहोला। यो टोटल जम्मा जोड्दाखेरि 753 हुन्छ है, अझ जोड्नुहोला। 28औं प्रश्न रहेको छ, कोशी प्रदेशको नामाकरण कहिले गरिएको हो? यो पनि पोसिबल क्वेसन। अब यस्तो प्रश्नहरू प्रायः सोधिसकेको पनि छ, तर अब सुरक्षा निकायमा अलिकति नसोधेकोले गर्दाखेरि सोध्न सक्छ भन्ने हो। विक्रमसम्म 2076 9 27, विक्रमसम्म 2077 6 20, 78 10 3, 79 11 17। अब यसको हामी अप्सनबाट जाउँ। अब यहाँ कोशी प्रदेशको भन्यो, विक्रमसम्म 2076 9 27मा त बागमती प्रदेशको हो क्यारे होइन, यो बागमती हो नै क्यारे नै हो नै होइन। बागमती प्रदेशको 2076 9 महिना 27 गते नामाकरण गरेको थियो। 77 6 महिना 20 गते यो लुम्बिनी प्रदेशको गरेको थियो। विक्रमसम्म 2078 10 महिना 3 गते चाहिँ मधेस प्रदेश है, यो चाहिँ मधेस प्रदेशको गरेको थियो। अब यो विक्रमसम्म अब यो तिनवटा मधेस, यो मधेस भइहाल्यो होइन, अनि यो लुम्बिनी भइहाल्यो, यो बागमती भइहाल्यो। भइसकेपछि अब यहाँ कोशी प्रदेश सोध्यो। अब सिधै आन्सर सही उत्तर के हो? अप्सन नम्बर डी, विक्रमसम्म 2079 11 महिना 17 गते कोशी प्रदेशको नामाकरण गरेको थियो। अब कोशीभन्दा बाहेकका तपाईँहरूलाई पहिलो नामाकरण गर्ने प्रदेश कुन हो? अन्तिम त कोशी नै हो। पहिलो कुन हो भन्दाखेरि कर्णाली प्रदेश रहेको थियो। 2074 11 महिना 12 गते कर्णाली प्रदेशलाई चाहिँ नामाकरण गरिएको थियो। त्यसै गरी सुदूरपश्चिम प्रदेशलाई 2075 6 महिना 12 गते, गण्डकी प्रदेशलाई चाहिँ 2075 3 महिना 22 गते। अब यसको याद गर्ने सूत्र गराएर पढ्नु होला तपाईँले। मैले त यसो सूत्र बनाएको छु। अब सूत्र जहिले नै आफ्नो काम लाग्छ, सूत्र र पुत्र भन्ने कुरा तपाईँहरूले अब आफ्नो यसलाई यो सातवटै प्रदेशको नामाकरण र राजधानी तोकेको कुरालाई चाहिँ डेटलाई याद गर्नुहोला। कुनै न कुनै इक्जाममा लगभग सोधिरहेको पाइन्छ है त। अब हाम्रो क्लास लिनुहुन्छ भने हामीले सूत्रबद्ध रूपले तपाईँलाई नोट्सहरू त्यस्तो दिन्छौँ। सप्तकोशीको ठुलो सहायक नदी कुन हो भनेको छ, पोसिबल क्वेसन। अब यसमा अरुण, लिखु, त्रिशुली, तिला भनेको छ। सप्तकोशी अथवा कोशीको चाहिँ सबैभन्दा ठुलो सहायक नदी भन्यो कोशीको मात्रै है त, त्यसको सहायक नदी। अब यसको सही उत्तर रहेको छ अरुण। यसको सही उत्तर अरुण हो। यो लिखु भनेको चाहिँ के हो भन्दाखेरि सानो हो, लिखु सानो हो, ठुलो अरुण हो। अब त्रिशुली तिला यो भएन, तिला चाहिँ यो त कर्णालीको भइहाल्यो, त्रिशुली परेन होइन। त्यो कुरा तपाईँले ख्याल गर्नु होला। यसको सही उत्तर अप्सन नम्बर ए। तिसौँ प्रश्न रहेको छ। अब यो तिसौँ प्रश्न मस्ट पोसिबल मैले किन राखेँ भन्दाखेरि अब जुन प्रहरीसँग सम्बन्धित छ एउटा पहिलो कुरो त अलि महत्त्वपूर्ण छ। नेपाल प्रहरी अस्पताल महाराजगञ्जको 42औँ वार्षिक उत्सव कसको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो भनेर चाहिँ सोधेको छ। अब सम्पन्न भएको थियो भनेर सोधेको छ प्रमुख आतिथ्यतामा होइन। निशा मेहता स्वास्थ्य मन्त्री, सुदन गुरुङ गृहमन्त्री, दानबहादुर कार्की प्रहरी महानिरीक्षक, अवि नारायण काफ्ले प्रहरी केन्द्रीय प्रवक्ता भनेर चाहिँ भनेको छ। अब यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा महाराजगञ्ज स्थित नेपाल प्रहरी अस्पतालको 42औँ वार्षिक उत्सव चाहिँ सम्पन्न भएको थियो। असै इन्सपेक्टर अनलाइन तथा फिजिकल स्पेसल क्लासको लागि सम्पर्क वाट्सएप 9823150006मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामीले यो क्लासलाई टु बी कन्टिन्यू गर्नेछौँ होइन। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र अहिलेसम्म पनि हाम्रो क्लास जोइन गर्नुभएको छैन भने तपाईँहरूले जोइन गर्नुहोला। त्यसको लागि हाम्रो यो नम्बरमा सिधै तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ है त, वाट्सएप गर्नुहोला भन्दै आज र अहिलेको विषयवस्तु कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला, कमेन्ट चाहिँ गर्नुहोला के कस्तो लाग्यो होइन। अझै हामीले प्रश्नहरू, सम्भावित प्रश्नहरू ल्याउने प्रयास गर्नेछौँ होइन। हामीले गराएकै प्रश्नहरूबाट विगतका वर्षहरूमा धेरै प्रश्नहरू आइरहेका छन्, त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो भिडियो चाहिँ हेर्नु नछुटाउनु होला भन्दै आज र अहिलेको विषयवस्तुबाट म पलसिंह खड्का पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।